हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी हेर्छौँ रिपोर्टको बारेमा। Report one of the types of office procedure हो। अफिस प्रोसिजरको तीनटा टाइप थियो, टिप्पणी, रिपोर्ट र रिजोल्युसन्स। अहिले हामी छौँ सेकेन्ड टाइप रिपोर्टमा। प्रिभियस भिडियोमा हामीले टिप्पणीको बारेमा डिस्कस गरेका थियौँ। के हो रिपोर्ट भनेको? Let's go to the definition. Report is a descriptive. Descriptive भनेको छोटकरीमा दुई लाइनमा लेखेर सकाएको होइन। कुनै पनि सब्जेक्ट म्याटरमा हरेक डिस्क्रिप्सन कसरी गरियो, किन गरियो, कहिले गरियो, कति कस्ट लाग्यो, कति टाइम लाग्यो, कस कसले गर्यो, त्यो सबै डिस्क्राइब गरेर लेख्ने, एकदम छोटकरीमा होइन। And analytical statement. Analytical statement भन्नाले त्यहाँ सबैको एनालाइसिस हुन्छ, जुन काम गरियो त्यसको एनालाइसिस गरेर लेखिएको हुन्छ। Of facts, informations and suggestions. जे जे त्यो म्याटरसँग रिलेटेड फ्याक्ट्स छ, इन्फर्मेसन्सहरू जे जे कलेक्ट भयो, सजेसनहरू जे जे कलेक्ट भयो, द्याट त्योहरू सबैको एनालाइसिस गरेर रिपोर्ट बनाइन्छ, एउटा स्टेटमेन्ट बनाइन्छ। Is prepared by a person, group or organization. एउटा इन्डिभिजुअल पर्सनले पनि बनाउन सक्छ या एउटा ग्रुप अफ पर्सन्सहरूले पनि बनाउन सक्छ या त कुनै अर्गनाइजेसनले पनि बनाउन सक्छ। After the detailed study, survey, investigation or research on a problem or case. एउटा प्रब्लम हुन्छ वा एउटा केस हुन्छ, त्यसमा एउटा इन्डिभिजुअल या त एउटा ग्रुप या त एउटा कुनै अर्गनाइजेसनले डिटेल स्टडी गर्छ, सर्वे गर्छ, त्यसको बारेमा इन्भेस्टिगेसन गर्छ र त्यसपछि जे जे त्यसबाट आउटकम हुन्छ नि, त्यसको बारेमा जे जे फ्याक्ट हुन्छ, इन्फर्मेसन हुन्छ, सजेसनहरू हुन्छ, हो त्यो सबैलाई एउटा डकुमेन्टमा लिस्ट आउट गरेर, डिस्क्राइब गरेर, एनालाइसिस गरेर राखिएको हुन्छ। त्यो डकुमेन्टलाई भनिन्छ रिपोर्ट। अब हेरौँ इक्जाम्पल अफ रिपोर्ट। एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले सेन्सस कन्डक्ट गर्यो। सेन्सस भनेको थाहा छ? अब हाम्रो घर घरमा एउटा रजिस्टर लिएर आउँछन्, तपाईँको घरमा कतिजना छन्, कतिजना केटा, कतिजना केटी, कतिजना कमाउँछन्, कतिजना कमाउँदैनन्, बच्चा कतिजना, बुढो कतिजना, सब सोधिरहेको हुन्छन् नि, र त्यो भनेको डाटाहरू सबै लेखेर लगिरहेको हुन्छन्। हो, that is called report. त्यो सरकारबाट नै कन्डक्ट गरिन्छ र त्यो रिपोर्ट कहाँबाट आएको हुन्छ? सेन्सस सर्भेबाट। This is what census is. Census भनेको यही हो। यसलाई नै इक्जाम्पल मानौँ। सेन्सस सर्भे भयो पपुलेसनको, त्यसमा मेल कतिजना छ, फिमेल कतिजना छ सोध्यो र लेख्यो। त्यसपछि मेलमा बच्चा कति छ, एडल्ट कति छ, बुढो मान्छे ओल्ड एज कति छ, फिमेलमा पनि चाइल्ड बच्चा कति छ, एडल्ट कति छ, ओल्ड एज कति छ, यति सबै डाटा लेख्यो। त्यसपछि एडल्टमा पनि डिपेन्डेन्ट कतिजना छन्, कतिजना अर्न गर्छन् र कतिजना अरूमा डिपेन्डेन्ट छन् भनेर डिपेन्डेन्ट इन्डिपेन्डेन्ट सबै एक एक गरेर सोधिरहेछन् र लेखिरहेछन्। हो, त्यसैले रिपोर्टलाई डिस्क्रिप्टिभ स्टेटमेन्ट भनिएको छ। पपुलेसनको कति डिस्क्रिप्सन गरियो, मेल फिमेल, फेरि तीन भागमा, फेरि दुई दुई भागमा। यति गरिसकेपछि कन्क्लुजन बनायो, यतिजना मेल छन्, यतिजना फिमेल छन्। सपोज यो सेन्सस गराउने चाहिँ एउटा क्लोथ डिपार्टमेन्टबाट रहेछ, एउटा ठुलै अर्गनाइजेसन छ कपडाहरूको। अब मेल कतिजना छन् त्यही अनुसारले मेलको कपडा बनाउने, फिमेल कतिजना छन् त्यही अनुसारले फिमेलको, त्यसपछि बच्चा, बुढो, एडल्ट जस्तो जस्तो छन् त्यस्तै त्यस्तै कपडाहरूको प्रोडक्सन गर्ने। र त्यसमा सजेसनहरू केही छ भने अब सपोज फिमेलको मुकाबलामा मेल चाहिँ एकदम एकदम कम रे, मेल 10 जना र फिमेल 30 जना भइरहेछ रे, त्यस्तो सिचुएसन भइरहेछ भने के गर्ने? त्यो सबै फ्याक्ट्सहरू, इन्फर्मेसनहरू कलेक्ट गरेर कन्क्लुजनमा आएर र त्यसमा सजेसन्स, ओपिनियन्स केही छ भने त्यो दिएर यो सबै हामी एउटा डकुमेन्टमा लिस्ट आउट गर्छौँ, डिस्क्राइब गरेर लेख्छौँ, which is known as report. Let's go to types of report now. Report कति टाइपको हुन्छ, कति प्रकारको हुन्छ? एउटा भयो गभर्मेन्ट रिपोर्ट, अर्को अडिट रिपोर्ट, अर्को एनुअल रिपोर्ट, अर्को एजुकेसनल र अर्को कमिटी रिपोर्ट।
यी हुन् 5 type of report, 5 types of report. Government report, यस्तो रिपोर्ट जुन गभर्मेन्टले बनाउँछ। फर इक्जाम्पल बजेट रिपोर्ट भयो, यो हेडमा यति यति बजेट एलोकेट गरिएको छ, कृषिको लागि यति, शिक्षाको लागि यति, अस्पतालको लागि यति यति बजेट भनेर गभर्मेन्टले जुन रिपोर्ट बनाउँछ नि, हो त्यसलाई बजेट रिपोर्ट भनिन्छ। त्यस्तो टाइपको रिपोर्टहरू जुन गभर्मेन्ट सेक्टरले बनाउँछ, that is known as government report. त्यसपछि अडिट रिपोर्ट, एउटा अर्गनाइजेसनले बुक्स अफ एकाउन्ट प्रिपेयर गर्छ, फाइनेन्सियल स्टेटमेन्ट्स बनाउँछ, trading account, PL account, balance सिटहरू सब बनाउँछ। त्यति बनाइसकेपछि अडिटरसँग त्यो अडिट गराउँछ, ठिक छ कि छैन त, केही इरर त छैन कि, केही फ्रड त छैन कि, कहाँ के मिलेन भनेर अडिटरसँग अडिट गराउँछ र त्यो सब फाइनेन्सियल स्टेटमेन्ट्सहरू चेक गरिसकेपछि अडिटरले आफ्नो एउटा ओपिनियन दिन्छ। त्यो ओपिनियन कहाँ दिन्छ त? अडिट रिपोर्टमा। यो ब्यालेन्स सिट, यो फाइनेन्सियल स्टेटमेन्ट्स यस्तो छ भनेर मेरो विचारमा यो financial statements true and fair छ, मेरो विचारमा यो फाइनेन्सियल स्टेटमेन्ट्समा यो पुगेको छैन, म यो फाइनेन्सियल स्टेटमेन्ट्सको बारेमा केही भन्नै सक्दिनँ भनेर केही ओपिनियन दिन्छ, which is known as audit report. त्यसपछि एनुअल रिपोर्ट। एनुअल भनेको पर एनम, एक वर्षमा एकचोटि, वर्षमा एकचोटि जुन रिपोर्ट बनाइन्छ त्यसलाई एनुअल रिपोर्ट भनिन्छ। अब सपोज हाम्रो स्कुलमा पनि एउटा फाइनल इक्जाम हुन्छ वर्षमा एकचोटि, त्यसको पनि हामीले रिपोर्ट कार्ड पाउँछौँ, त्यो पनि एनुअल रिपोर्ट नै हो। र कुनै पनि यस्तो काम जुन इयरली बेसिसमा गरिन्छ र त्यसको इयर इन्डमा रिपोर्ट बनाइन्छ त्यसलाई एनुअल रिपोर्ट भनिन्छ। अब बिजनेस अर्गनाइजेसनहरूले फाइनेन्सियल स्टेटमेन्ट्स बनाउँछन्, trading account, PL account, balance सिटहरू बनाउँछन् इयर इन्डमा, वर्षमा एकचोटि मात्रै। महिनै महिनै फाइनेन्सियल स्टेटमेन्ट्स, ब्यालेन्स सिट बनाइराख्छन् त अह, इयर इन्डमा बनाउँछन्, त्यसलाई पनि एनुअल रिपोर्ट भनिन्छ। त्यसपछि एजुकेसनल रिपोर्ट, हाम्रो जुन रिजल्ट आउँछ नि इक्जामको रिजल्ट, त्यो पनि एजुकेसनल रिपोर्ट हो। त्यसपछि अब एजुकेसन मिनिस्ट्रीहरूबाट कुनै सर्वे कन्डक्ट गरेको छ भने या कुनै एकाडेमिकसँग रिलेटेड, कुनै प्रोफेसनसँग रिलेटेड एजुकेसनल रिपोर्ट बनाइन्छ भने that is known as educational report. Next is committee report. सबसे पहिले कमिटी भनेको के हो त? कमिटी भनेको ग्रुप अफ पर्सन हो, एउटा एकजना इन्डिभिजुअल होइन भने, एकजना इन्डिभिजुअल होइन, केही ग्रुप अफ पर्सन्स हुन्छन्, उनीहरूले एउटा सर्वे कन्डक्ट गर्छन् या कुनै केसमा स्टडी गर्छन्, इन्भेस्टिगेसन गर्छन् र रिपोर्ट बनाउँछन्, त्यसलाई भनिन्छ कमिटी रिपोर्ट। यो भिडियोमा हामीले हेऱ्यौँ रिपोर्टको बारेमा र नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ इच टाइप अफ रिपोर्ट।